Hey, what's up guys, it's boy Anuj here, and साथीहरू, आजको भिडियोमा म तपाईहरुलाई चाहिँ कक्षा 11 को कम्पलसरी इङ्ग्लिसको लुक एट the टिकप भन्नेको एउटा सर्ट एन्ड स्विट समरी भन्न गइरहेको छु। सो स्टार्ट गरौँ है त। सो साथीहरू, यो लुक एट the टिकप भन्ने चाहिँ एउटा एसे हो जुन चाहिँ प्याट्रिका हम्पाल भन्ने एउटा राइटर छिन्, उनले लेखेकी एसे हुन् यो look at the teacup. So यो लुक एट the टिकप चाहिँ केसको बारेमा हो भन्दाखेरि चाहिँ it is about the description of the beautiful cup, एउटा कपको बारेमा र त्यसको साथसाथै सेकेन्ड वर्ल्ड वारमा भएको डिस्ट्रक्सनको बारेमा नि यो लुक एट the टिकपले चाहिँ व्यक्त गर्न खोजेकी छन्। राइटर प्याट्रिक हम्पालले चाहिँ यहाँ चाहिँ डिस्क्राइब गर्न खोजेकी छन्। र साथीहरू, यहाँ चाहिँ के भन्न खोजिएको छ भन्दाखेरि यो एसेमा चाहिँ राइटरको मम्मीले चाहिँ, राइटरको मम्मी जुन चाहिँ छन् प्याट्रिक हम्पालको मदर, प्याट्रिक हम्पालको मदरले चाहिँ राइटरलाई चाहिँ कप दिएकी छिन् जुन चाहिँ एउटा ट्रेडिसनल चिज हो, एउटा पुस्तैनी कप हो। र प्याट्रिक हम्पालको मदरले चाहिँ त्यो कप चाहिँ प्याट्रिक हम्पाललाई चाहिँ ह्यान्डओभर गर्न खोजिरहेकी छिन्। र त्यो कप देखेर चाहिँ त्यो कप लिन चाहिँ प्याट्रिक हम्पालले चाहिँ रिफ्युज गरिरहेकी छिन्, लिन मनाइ गरिरहेकी छिन्, किनभने उनलाई चाहिँ त्यस्तो मन पर्दैन। उनलाई चाहिँ अहिलेको जेनेरेसनमा आएर पनि पुस्तैनी जुन चाहिँ ट्रेडिसनल भ्यालु, ट्रेडिसनल नर्महरू सम्हालेर बस्ने अनि छिटो अर्ली एजमा चाहिँ बिहा गर्ने अनि छिटो बच्चा जन्माउने अनि बुढाको के अरे स्याहार सुसार गर्ने, बच्चालाई हुर्काउने, त्यस्तोमा चाहिँ उनी इन्ट्रेस्ट छैन। किनभने अहिलेको जेनेरेसनमा आएपछि त्यो अहिलेको अर्ली एजमा बिहा गर्नु भनेको लाजमर्दो कुरा हो। र त्यसको साथसाथै उनी के चाहन्छन् भन्दाखेरि प्याट्रिक हम्पाल चाहिँ उनी चाहिँ के चाहन्छन् भन्दाखेरि चाहिँ आफै कमाउन, आफै आफ्नै खुट्टामा चाहिँ उनी चाहिँ उभिन चाहन्छन् भनेर चाहिँ यो एसेबाट चाहिँ उनले व्यक्त गर्न खोजिरहेकी छिन्। र साथीहरू, उनले चाहिँ यहाँ के भनेको छन् भन्दाखेरि चाहिँ जब पनि फर्स्ट अफ अल चाहिँ यो कप कहाँबाट ल्याएको म त भनिदिन्छु चाहिँ उसको मम्मीले चाहिँ, प्याट्रिक हम्पालको मदरले चाहिँ यो कप चाहिँ एउटा सेजन सोलोसभिका भन्ने एउटा ठाउँ छ, CZENCHOSLOVIKA, सिजेन चोसलोभिका भन्ने एउटा ठाउँ छ, त्यहाँबाट ल्याएकी छिन्। र जब पनि प्याट्रिक हम्पालले चाहिँ त्यो कप हेर्छिन् नि तब चाहिँ प्याट्रिक हम्पाललाई चाहिँ उसको मदरको पास्टको बारेमा चाहिँ सबै कुरो आउँछ, याद आउँछ भनेर चाहिँ यहाँ राइटरले चाहिँ भनेकी छिन् यो एसेमा। र अर्को कुरा चाहिँ यहाँ प्याट्रिक हम्पालले चाहिँ के व्यक्त गर्न खोजिरहेकी छिन् भन्दाखेरि she tries to compare the falling of the flower in the teacup or the destruction of beauty due to the falling of bombs भनेको छ है। र यहाँ चाहिँ के भन्न खोजेकी छन् भन्दाखेरि उनले चाहिँ राइटरले चाहिँ फर्स्ट अफ अल म तपाईँहरूलाई एउटा कुरो के भन्छु भन्दाखेरि चाहिँ म हल्का त्यो कप कस्तो थियो, कपको यो क्वेसन पनि सोध्न सक्छ साथीहरू इक्जाममा, कप कस्तो थियो, what was the structure of the cup भनेर सोध्न सक्छ। सो म भनिदिन्छु कप चाहिँ कस्तो थियो भनेर। कप चाहिँ एउटा थिन लेयरले बनेको थियो, ट्रान्सप्यारेन्ट खालको, अनि त्यहाँ चाहिँ ग्रिन कलरको चाहिँ फ्लावरहरू चाहिँ स्क्याटर भएको थियो, जताततै बिखरिएर बसेको थियो र तलपट्टि बटममा चाहिँ गोल्डन सकर थियो है। र उनले चाहिँ यहाँ एसेमा के भनेकी छन् भन्दाखेरि त्यो ग्रिन कलरको उनले चाहिँ के त्यो ग्रिन कलरको जुन चाहिँ स्क्याटर बिग्रिएर बसेको जताभावी हुन्छ नि एउटा स्क्याटर भएर बसिएको एउटा अवस्थाको जुन डेकोरेसन गरेको जुन फ्लावर थियो, ग्रिन कलरको फ्लावर, त्यसलाई चाहिँ उनले चाहिँ प्याट्रिक हम्पालले चाहिँ जुन चाहिँ सेकेन्ड वर्ल्ड वारमा चाहिँ बमहरू खसेको थियो त्योसँग चाहिँ कम्पेयर गरेकी छन्। र उनले चाहिँ त्यसबाट चाहिँ इमेजिनेसन गरेर चाहिँ हरेक नयाँ कुराको चाहिँ यहाँ चाहिँ उत्पत्ति गरिरहेकी छन् है यो एसेबाट चाहिँ उनले चाहिँ। र अर्को चाहिँ के भनेकी छन् भन्दाखेरि चाहिँ सेकेन्ड वर्ल्ड वारमा जुन चाहिँ डिस्ट्रक्सन भयो, त्यो डिस्ट्रक्सन भएको बेलामा चाहिँ जुन चाहिँ बिहा गरेका केटीहरू थिए तिनीहरूले चाहिँ आफ्नो हस्बेन्ड, आफ्नो पतिलाई चाहिँ गुमाउनु पर्यो। र त्यो भएका कारणले चाहिँ अहिलेको न्यू जेनेरेसनले चाहिँ यो स्टोरीको अनुसार, सरी यो एसेको अनुसारले चाहिँ के भन्ने खोजिरहेको छ भन्दाखेरि चाहिँ त्यो भएको कारणले, त्यो आफ्नो पति गुमाएको कारणले अहिलेको न्यू जेनेरेसनको केटीहरूले पनि बिहा गर्न चाहिँ डराइरहेका छन् भनेर चाहिँ यो एसेको हेल्पबाट चाहिँ भन्न खोजिएको छ। र अर्को कुरा चाहिँ राइटरले चाहिँ के भन्न खोजेका छन् भने यहाँ चाहिँ उनले चाहिँ ट्रेडिसनल कल्चरहरूको बारेमा पनि यहाँ व्यक्त गरेका छन्। र त्यो ट्रेडिसनल कल्चर हो, फेथ अनि रिलिजियस नर्म्सहरूको बारेमा चाहिँ जुन चाहिँ डिस्ट्रक्सन भयो त्यो रिलिजियस नर्म्स ट्रेडिसनहरू डिस्ट्रक्सन भयो सेकेन्ड वर्ल्ड वारमा, त्यो डिस्ट्रक्सन भएको कारणले भोग्नु परेको चिजहरू पनि यहाँ राइटरले चाहिँ भन्न खोजिरहेकी छिन्। सो यहाँ राइटरले अर्को कुरा चाहिँ के भन्न खोजेको छन् भन्दाखेरि चाहिँ वर्ल्ड वारले गरेर फर्स्ट अफ अल चाहिँ पिस भएन है, पिसलाई चाहिँ डिस्टर्ब गर्यो वर्ल्ड वारले। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ the essay present the reality of the war and show the real picture of the world. र एसेले चाहिँ यहाँ के प्रेजेन्ट गर्न खोजिरहेको छ भन्दाखेरि चाहिँ वारको रियालिटी, वारको मुख्य भावना, वारको पुरा रियालिटी चाहिँ छर्लङ्ग देखाएको छ। र Real picture of the world cause by the destruction due to the war भनेको छ। र यो संसारको जुन चाहिँ एउटा जुन चाहिँ यो डिस्ट्रक्सन भयो यो वर्ल्ड वारले गर्दा, त्यसको चाहिँ भएका डिस्ट्रक्सनहरूको बारेमा पनि यहाँ चाहिँ व्यक्त गरिएको छ, प्याट्रिक हम्पालले चाहिँ व्यक्त गरेका छन्। सो साथीहरू, लुक एट the tea cup भनेको त्यसैको बारेमा एउटा चाहिँ कपको बारेमा डिस्क्राइब गरेका छन् राइटरले। अनि सेकेन्डली चाहिँ वुमेन्सहरूको बारेमा जुन चाहिँ डिस्ट्रक्सनले गर्दाखेरि चाहिँ वुमेन्सहरूले चाहिँ आफ्नो पतिहरू गुमाउनु पऱ्यो, त्यसको बारेमा नम्बर 2। अनि अर्को चाहिँ के छ भन्दाखेरि चाहिँ यो ट्रेडिसनल नर्महरूको बारेमा। र अर्को कुरा चाहिँ उनले चाहिँ यहाँ के सपोर्ट गरेका छन् भन्दाखेरि चाहिँ आफैले चाहिँ कमाउनुपर्छ, के अरे छिटो अर्ली इयरमा चाहिँ बिहा गर्नुहुन्न भनेर त्यो भनेको छ। र पाँचौँ कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ यो वर्ल्ड डिस्ट्रक्सनले गर्दाखेरि चाहिँ भएको कमी कमजोरीहरूको बारेमा डिस्क्राइब गरेका छन्। र अर्को कुरा फेरि के छ भन्दाखेरि उनले चाहिँ वर्ल्ड वार चाहिँ राम्रो छैन है, वर्ल्ड वारले चाहिँ पिस ल्याउन चाहिँ काम गर्दैन, यसले चाहिँ जस्ट फर भायोलेटिङ पिस भनेको छ, यसले चाहिँ पिस बिगार्नको लागि मात्रै काम गर्छ भनेर भनेको छ। साथीहरू, तपाईँहरूले यसको जेस बुझ्नुपर्छ, यो बुझेपछि तपाईँहरूले चाहिँ आफै बुझ्नुहुन्छ। सो तपाईँहरूले चाहिँ सिम्पली कप यसको बारेमा के आयो भने तपाईँहरूले चाहिँ कपको बारेमा डिस्क्राइब गरिदिनुहोस्, वर्ल्ड वारको बारेमा डिस्ट्रक्सन भएको बारेमा चाहिँ गरिदिनुहोस्, अनि पतिहरू गुमाए, केटीहरूले विधवा भए, they became widow भनेर त्यस्तै त्यस्तै गफ हानिदिए पनि हुन्छ। र यसपछि आउने इम्पोर्टेन्ट क्वेसनहरू म भनिदिन्छु, दुईवटा जति छ। सो तपाईँहरूले चाहिँ यसलाई चाहिँ हल्का ध्यान दिनु होला है त। सो नम्बर 1मा रहेको छ, what do you mean by many things fell in the year? यसले भन्न खोजेको छ त्यो सेकेन्ड वर्ल्ड वारमा चाहिँ, सेकेन्ड वर्ल्ड वार भएको बेलामा चाहिँ के के चिजहरू चाहिँ त्यो बेलामा चाहिँ त्यो वर्षमा चाहिँ घटना घट्यो भनेर चाहिँ यहाँ भनिएको छ। तपाईँहरूले भन्न सक्नुहुन्छ many womens lost their husband है, धेरै केटीहरूले चाहिँ विधवा भए, त्यस्तै त्यस्तै भन्न सक्नुहुन्छ। र अरू के के घटना घट्यो, पिस घट्यो होइन, पिस भएन, अनि धेरै मान्छेहरूले आफ्नो ज्यान गुमाए, अनि ट्रेडिसनल नर्महरू होइन, ट्रेडिसनल कल्चरहरू बिलायो त्यहीँ वर्ल्ड वारको डिस्ट्रक्सन सँगसँगै बमहरूले होइन, त्यस्तै त्यस्तै भन्न सक्नुहुन्छ। र अर्को चाहिँ के भनेको छ भन्दाखेरि अर्को क्वेसन नम्बर 2मा चाहिँ के छ भन्दाखेरि चाहिँ how does the writer in her essay Look at the Teacup show the relationship among the falling flowers and teacup, finally bodies and beds and falling of bombs into human and falling countries. यहाँ चाहिँ के भन्न खोजेको छ भन्दाखेरि चाहिँ प्याट्रिका हम्पालले चाहिँ जुन चाहिँ प्याट्रिका हम्पालको मदरले चाहिँ प्याट्रिका हम्पाललाई भनेर चाहिँ त्यो कप दिएको थियो, त्यो कपमा भएको फ्लावर जुन चाहिँ स्क्याटर भएको अवस्थामा थियो, त्यो फ्लावर र वर्ल्ड वारमा भएको बम जुन चाहिँ खसेको थियो बम, त्यो बमको बारेमा चाहिँ कस्तो रिलेसनसिप, कस्तो इमेजिनेसन चाहिँ राइटरले क्रिएट गरेकी छिन् त्यसको बारेमा चाहिँ भन्न खोजेको छ। र अर्को सँगसँगै त्यो सँगसँगै राइटरले चाहिँ केटीहरू जुन चाहिँ फलिङ बम्सको अनुसार केटीहरूको बुढाहरू मरे होइन, अभियसली केटीहरू पनि मऱ्यो होला, बट यहाँ चाहिँ बुढाहरूको यहाँ चाहिँ व्यक्त गरिएको छ। हस्बेन्डहरू मर्दाखेरि केटीहरूलाई चाहिँ कस्तो भावना कस्तो के छ भनेर चाहिँ यहाँ भन्न खोजिएको छ यो क्वेसनको हेल्पबाट। सो या साथीहरू, यो दुईवटा क्वेसन थियो, अनि यो समरीहरू तपाईँहरूले चाहिँ हल्का बुझ्नुहोस्, अनि या यो क्वेसनहरू फाइन्ड आउट गर्नुहोस्, ओल्ड is गोल्डमा पनि हल्का ध्यान दिनु होला। सो या यति भन्दा यो भिडियोबाट बिदा हुन चाहन्छु। अब अर्को नयाँ सिरिज पनि आउँदैछ कम्पलसरी इङ्ग्लिसको। सो मैले चाहिँ यो कम्पलसरी इङ्ग्लिसको चाहिँ सबै सिरिज भ्याउने भनेर चाहिँ यहाँ अपलोड गरिदिन्छु यो भिडियोमा समरीहरू। सो तपाईँहरूले चाहिँ यो च्यानलमा चाहिँ अरू कम्पलसरी इङ्ग्लिसको म्याजिक अफ वर्ड्सको चाहिँ सबै समरीहरू अलमोस्ट 25वटा जति छ, सबै भेट्न सक्नुहुन्छ। सो या आजको लागि यति नै। यति भएर चाहिँ मेरो च्यानल टेक्निकल जिसीमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, नोटिफिकेसन बेल पनि क्लिक गर्नुहोस्, यस्तै नलेजेबल भिडियो। र साथसाथै साथीहरू, यो चाहिँ मेरो मेन टेक्निकल च्यानल हो। सो तपाईँहरूले चाहिँ यसमा चाहिँ टेक्निकल भिडियोहरू चाहिँ अलमोस्ट भेटाउनुहुन्छ पछि पछि। सो अहिले चाहिँ मैले चाहिँ यो कम्पलसरी इङ्ग्लिसको सेक्वेन्सको सिरिज चाहिँ मैले चाहिँ यहाँ स्टार्ट गरिरहेको छु। सो यो इन्ड हुने बित्तिकै टेक्निकल भिडियोजहरू पनि आउँछ साथीहरू। सो यति भन्दै यो भिडियो बिदा हुन चाहन्छु। हस्त, जय नेपाल, जय टेक।